कोन्निचिवा मिनासान, सबैजनालाई नमस्ते। ओ गेन्की देसु का? सबैजना सन्चै हुनुहुन्छ नि है? हो, मलाई पनि सन्चै छ। त्यसैले आज हामी लेसन 2 दाइ निखाको चाहिँ आज हामी भोकाबुलरी, जापानिज मिनिङ प्रनाउन्स गर्नेछौँ। सँगसँगै यसको नेपाली मिनिङ पनि लेख्नेछौँ, पढ्नेछौँ। पक्कै पनि यतिखेरसम्म तपाईँहरूले लेसन 1 को भोकाबुलरी र लेसन 1 को चाहिँ मिनिङ, ग्रामर सबै पढिसक्नु भएको छ होला। जापान आउने सोचमा हुनुहुन्छ, जापानमै हुनुहुन्छ, भाषामा कमजोरी हुनुहुन्छ भने ग्रामर प्लस प्रत्येक च्याप्टरको चाहिँ मिनिङ पढ्नै पर्छ। सँगसँगै पढौँ है, सँगसँगै पढौँ। जुन बेला जतिखेर जहाँ बसेर पढे पनि हुन्छ है त। ढिला नगरिकन म तपाईँहरूलाई आज लेसन 2 दाइ निखाको चाहिँ मिनिङलाई चाहिँ कसरी प्रनाउन्स गर्ने जापानिजमा र यसको मिनिङ चाहिँ के हुन्छ नेपालीमा, त्यो आज हामी पढ्नेछौँ। सबैभन्दा पहिलो रहेको छ कोरे। कोरे भनेको आफूसँग नजिकै भएको सामानलाई हामी कोरे भन्छौँ। आफूसँग नजिकै भएको सामान जनाउनलाई कोरे, कोरे भनेर है, नजिकैको सामानलाई कोरे। आफूभन्दा अलि परको सामान देखाउनको लागि हामी सोरे भन्छौँ। कोरे भनेको यहाँ नजिकको सामान, सोरे भनेको आफूभन्दा अलि पर भएको सामान देखाउनको लागि हामी सोरे भन्छौँ। त्यस्तै आरे भनेको चाहिँ आफूभन्दा धेरै टाढा भएको सामान देखाउनको लागि चाहिँ हामी आरे भन्छौँ। कोरे, सोरे, आरे। नजिकैको लागि कोरे, आफूभन्दा अलिक टाढाको लागि सोरे र आफूभन्दा धेरै टाढा छ भने त्यसलाई चाहिँ आरे भनेर प्रयोग गर्छौँ। र यो कोरे, सोरे, आरे सँगसँग जहिले पनि वा पार्टिकल जोडिन्छ। कोरे वा खाबान देस, यो ब्याग हो। कोरे वा होन देस, यो चाहिँ के त? किताब हो है। कोरे, सोरे र आरेसँग चाहिँ जहिले पनि के पार्टिकल जोडिन्छ भन्दा वा पार्टिकल जोडिन्छ। त्यस्तै कोरे, सोरे, आरे जस्तै अर्को शब्द रहेको छ कोनो। कोनो भनेको नजिकैको सामानलाई देखाउनको लागि कोनो भन्छौँ। कोनो भनेको फेरि यो हो। नजिकैको सामानको देखाउनको लागि कोनो भन्छौँ। आफूभन्दा अलिकति टाढा भएको सामान देखाउनको लागि सोनो भन्छौँ र आफूभन्दा धेरै टाढा रहेको सामान देखाउनको लागि चाहिँ आनो भन्छौँ। अब तपाईँहरूले सोध्नु होला, कोरे, सोरे, आरे भनेको पनि यो त्यो उत्यो नै हो र कोनो, सोनो, आनो भनेको पनि यो त्यो उत्यो नै हो, फरक के छ त भन्नुहोला। हो, कोरे, सोरे, आरेसँग जहिले पनि वा पार्टिकल जोडिन्छ, मैले तपाईँहरूलाई भनिहालेँ। तर कोनो, सोनो र आनोसँग जहिले पनि वा पार्टिकल जोडिँदैन। कोनो, सोनो, आनो प्लस नाउन प्लस वा पार्टिकल हो है, याद गर्नु होला ल। जस्तै यो बुक चाहिँ इन्ट्रेस्टिङ छ भन्नु पर्यो भने कोरे भनेर भएन। यो बुक चाहिँ कोनो होन वा ओमोसिरोई देस। यो बुक चाहिँ इन्ट्रेस्टिङ छ भन्नु पर्यो भने चाहिँ कोनो होन वा ओमोसिरोई देस, ओमोसिरोई देस भन्नु पर्यो हामीले है। त्यसैले कोरे, सोरे, आरेसँग जहिले पनि वा पार्टिकल लाग्छ भने कोनो, सोनो, आनोसँग जहिले पनि नाउन जोडिन्छ, त्यसपछि मात्रै वा पार्टिकल लाग्छ। र अर्को मिनिङ रहेको छ हाम्रो होन। होन भनेको के त? किताब। किताबलाई चाहिँ हामी के भन्छौँ त? होन भन्छौँ। त्यस्तै अर्को रहेको छ जिस्यो। जिस्यो भनेको के त भन्दाखेरि जिस्यो भनेको चाहिँ शब्दकोश, डिक्सनेरी। डिक्सनेरीलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि जिस्यो भन्छौँ। त्यस्तै अर्को शब्द रहेको छ जास्सी। जास्सी भनेको चाहिँ म्यागजिन हो है। जास्सी भनेको चाहिँ के हो भन्दा म्यागजिन हो। जास्सी भनेको म्यागजिन हो। जस्तै म्यागजिन केलाई भन्छ भन्नु होला, हप्तामा एकपटक प्रकाशन हुने, महिनामा एकपटक प्रकाशन हुन्छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त भन्दा जास्सी भन्छौँ। जास्सी भनेको म्यागजिन हो है। त्यस्तै अर्को रहेको छ सिनबुन। सिनबुन भनेको चाहिँ न्युज पेपर हो है। सिनबुन भनेको चाहिँ के हो भन्दा न्युज पेपर हो। न्युज पेपर, पत्र पत्रिका, त्यसलाई चाहिँ हामी सिनबुन भन्छौँ। त्यस्तै अर्को रहेको छ नोतो। नोतो भनेको नोटबुक हो। स्कुलमा, कलेजमा तपाईँहरूले बनाउने नोटबुकलाई हामी नोतो भन्छौँ। इङ्ग्लिसको नोटबुक, नेपालीको नोटबुक, साइन्सको नोटबुक, त्यसलाई चाहिँ हामी नोतो भन्छौँ है। स्कुल कलेजमा युज गर्ने नोट कपीहरूलाई चाहिँ हामी नोतो भनेर भन्छौँ है। त्यस्तै अर्को पोइन्ट रहेको छ तेच्यौ। तेच्यौ भनेको पकेट नोटबुक हो। तेच्यौ भनेको पकेट नोटबुक हो। पकेट नोटबुक कस्तोलाई भन्छ? जस्तै मेमोहरू लेख्नको लागि, मितिहरू लेख्नको लागि, कुनै इम्पोर्टेन्ट डेटहरू टिप्नको लागि हामीले पकेटमा युज गर्ने, फोन नम्बरहरू लेख्नको लागि युज गर्ने सानो डायरी जस्तो पकेटमा युज गर्छौँ नि, सानो नोटबुक, त्यसलाई चाहिँ हामी तेच्यौ भन्छौँ हामी त्यसलाई। त्यस्तै अर्को पोइन्ट रहेको छ तपाईँहरूको मेइसी।
मेइसी भनेको बिजनेस कार्ड अर्थात् भिजिटिङ कार्ड। बिजनेस कार्ड अर्थात् भिजिटिङ कार्डलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि मेइसी भन्छौँ। त्यस्तै अर्को पोइन्ट रहेको छ कादो। कादो भनेको कार्ड हो। एटिएम कार्ड होला, रेसिडेन्ट कार्ड होला, जापानमा जाइरो कार्ड भन्छौँ हामी, जापानमा चाहिँ जाइरो कार्ड भन्छौँ। त्यस्तै कादो भनेको एटिएम कार्ड, रेसिडेन्ट कार्डलाई जाइरो कार्ड भन्छौँ। कादो भनेको कार्ड हो। तेरेहोन कादो भनेको टेलिफोन कार्ड हो है। तेरेहोन कादो भनेको टेलिफोन कार्ड हो। त्यस्तै अर्को पोइन्ट रहेको छ एनपिचु। एनपिचु भनेको पेन्सिल हो है। एनपिचु भनेको पेन्सिल हो, याद गर्नुहोला। एनपिचु भनेको पेन्सिल हो। त्यस्तै अर्को पोइन्ट रहेको छ हाम्रो बोरुपेन। बोरुपेन यो चाहिँ हाम्रो इङ्ग्लिससँग बलपेन भनेर मिल्छ नि, इङ्ग्लिससँग मिल्दोजुल्दो अक्षरहरू चाहिँ हामीले कातागानामा लेख्छौँ, याद गर्नुहोला। बोरुपेन भनेको बलपेन हो, बोरुपेन भनेको बलपेन हो। त्यस्तै अर्को पोइन्ट रहेको छ हाम्रो स्यापु पेन्सिरु। स्यापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल हो। स्यापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल हो। अब मेकानिकल पेन्सिल देखाएको छैन कस्तो हुन्छ भन्नु होला। मेकानिकल पेन्सिल भनेको पेन्सिलको जुन त्यो सानो सानो लिड मात्रै चेन्ज गर्न मिल्छ नि, सानो लिड हुन्छ, लेख्दा लेख्दै सिद्धेसी फेरि अर्को लिड चेन्ज गर्छौँ नि हामीले है, छोटो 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 लिड चेन्ज गर्दै लेख्छौँ नि हामीले। स्यापु पेन्सिल भनेको मेकानिकल पेन्सिल जुन सार्पनरले तासिरहनु पर्दैन, अटोमेटिक सानो सानो छोटो छोटो पिनहरू जोडिएर बनेको हुन्छ नि, त्यसलाई हामी स्यापु पेन्सिलु मेकानिकल पेन्सिल भन्छौँ है, ध्यान दिनु होला। त्यसपछि अर्को पोइन्ट रहेको छ हाम्रो खागी। खागी भनेको के त? चाबी। खागी भनेको के त भन्दाखेरि चाबी हो। अर्को पोइन्ट रहेको छ तोकेई। तोकेई भनेको घडी। घडी, घडी हातमा लाउने घडी, भित्तामा झुन्डाउने घडी, घडीलाई तोकेई भन्छौँ हामीले। घडीलाई के भन्छौँ त? तोकेई। अर्को पोइन्ट रहेको छ खासा। खासा भनेको छाता, घाममा ओढ्ने, पानी परेको बेलामा ओढ्ने छाता। छातालाई हामी के भन्छौँ भन्दा खासा भन्छौँ। त्यस्तै अर्को पोइन्ट रहेको छ हाम्रो खाबान। खाबान भनेको के हो त? खाबान भनेको झोला, स्कुल जाँदा बोक्ने झोला, अफिस जाँदा बोक्ने झोला, झोलालाई के भन्छौँ त हामी भन्दा झोला भनेको खाबान हो। खाबानलाई के भन्छौँ त हामी? झोला भन्छौँ। त्यस्तै हाम्रो अर्को पोइन्ट रहेको छ तेपु। तेपु, तेपु भनेको टेप क्यासेट, रिलवाला के हाम्रो पुरानो जमानाको हुन्थ्यो नि रिलवाला चक्का भन्थ्यौँ नि, हो। तेपु भनेको चाहिँ के त? टेप क्यासेट भनेर बुझ्छौँ। त्यसपछि तेपु रेकोदा। तेपु रेकोडा भनेको टेप रेकर्डर, जुन रेकर्ड गर्न मिल्ने, प्ले गर्न मिल्ने हुन्छ नि, तेपु रेकोदा भनेको चाहिँ टेप रेकर्डर हो, जुन हामीले रेकर्ड गर्न मिल्ने, बजाउन मिल्ने, प्ले गर्न मिल्ने, त्यसलाई चाहिँ हामी तेपु रेकोदा भन्छौँ। अनि अर्को पोइन्ट छ रेडियो। रेडियोलाई हामी राजियो, राजियोलाई रेडियो भन्छौँ। नझुकिनु होला है यो तेपु, तेपु रेकोदा, राजियो नझुकिने होला। यो राजियो, रेडियो भनेको चाहिँ विशेष गरी एफएम सुन्नको लागि प्रयोग गर्छौँ हामीले जुन, त्यसलाई चाहिँ हामी राजियो भन्छौँ है। राजियो भनेको एफएम सुन्नको लागि जुन प्रयोग गर्छौँ त्यो चाहिँ हाम्रो के त? रेडियो। अर्को कामेरा। कामेरा भनेको क्यामेरा हो। कामेरा भनेको क्यामेरा हो, फोटो खिच्ने क्यामेरा, त्यसलाई हामी के भन्ने रहेछौँ जापानिजमा? कामेरा भन्छौँ। त्यस्तै अर्को पोइन्ट रहेको छ कोन्प्युता। कोन्प्युता भनेको चाहिँ मिल्दोजुल्दो छ नि है, जापानिज र इङ्ग्लिस मिल्दोजुल्दो आयो भने कातागानामा लेख्छौँ। कोन्प्युता भनेको कम्प्युटर हो। कोन्प्युता भनेको के हो त? कम्प्युटर हो। त्यस्तै अर्को पोइन्ट रहेको छ कुरुमा। झुकिने खालको पोइन्ट छ फेरि यहाँ, कुरुमा र जिदौस्या भनेर। कुरुमा भनेको पनि कार, गाडीलाई हामी चाहिँ कुरुमा भन्छौँ। सामान्य बोलीचालीमा हामी कार, भ्यान, जिप, ट्याक्सी त्यसलाई चाहिँ हामी कुरुमा भन्छौँ। सामान्य बोलीचालीमा, दैनिक प्रयोगमा, दैनिक बोलीचालीमा चाहिँ हामीले कारलाई चाहिँ के भन्छौँ भन्दा कुरुमा भन्छौँ। फेरि अर्को रहेको छ जिदौस्या। जिदौस्या भनेको पनि कार नै हो। के हो त फेरि? कुरुमा भनेको पनि कार हो, जिदौस्या भनेको पनि कार हो भन्नु होला। हो, कुरुमा सामान्य बोलीचालीको भाषामा प्रयोग गर्ने कार हो, जिदौस्या भनेको पनि कार नै हो, तर कस्तो कार भन्दा एडभान्स सिस्टमको, नयाँ टेक्नोलोजी अनुसारको, अटोमेटिक चल्ने खालको, त्यसलाई चाहिँ हामी जिदौस्या भन्छौँ। अझै विशेष त भन्नुपर्दा कुरुमा कार हो, कारलाई नै जिदौस्या चाहिँ कुन बेला भन्छ भन्दा अफिसियल वर्ड हो। यो जिदौस्या भनेको चाहिँ अफिसियल वर्ड हो। बुकहरूमा चाहिँ कुरुमालाई कुरुमा नलेखेर चाहिँ बुकहरूमा चाहिँ के त भन्दाखेरि जिदौस्या पनि लेख्ने गरेको छ। जिदौस्या भनेको चाहिँ यो अफिसियल वर्ड भनेर बुझ्नु होला, अर्थात् एडभान्स खालको कार हो, अटोमेटिक चल्ने कार हो, यसलाई चाहिँ हामी जिदोस्या भन्छौँ। कुरुमा भनेको सामान्य बोलीचालीमा हामीले दैनिक बोलचाल गर्दाखेरि चाहिँ कुरुमा भनेर प्रयोग गर्छौँ। त्यस्तै अर्को पोइन्ट रहेको छ चुकुए। चुकुए भनेको चाहिँ के हो त भन्दा टेबल हो। चुकुए भनेको के हो त भन्दा टेबल हो। चुकुए पछि अर्को रहेको छ इसु। इसु भनेको के हो भन्दा कुर्सी हो। इसु भनेको कुर्सी हो। त्यस्तै हाम्रो अर्को पोइन्ट रहेको छ च्योकोरेतो। च्योकोरेतो भनेको चक्लेट हो। च्योकोरेतो भनेको चक्लेट हो। त्यस्तै अर्को पोइन्ट रहेको छ ओमियागे। ओमियागे भनेको प्रेजेन्ट, गिफ्ट, उपहारलाई चाहिँ हामी के भन्छौँ भन्दा ओमियागे भन्छौँ। अर्को रहेको छ कोही। कोही भनेको कफी हो। कोही भनेको कफी हो। त्यस्तै कफी सपलाई चाहिँ के भन्छ भन्दा किस्सातेन। किस्सातेन भनेको चाहिँ कफी सप हो है। किस्सातेन भनेको चाहिँ के हो त? कफी सपलाई किस्सातेन भन्छौँ। कोही भनेको कफी हो, कफी सपलाई किस्सातेन भन्छौँ है। एकदमै याद गर्नु होला है, तपाईँहरू जापान जाँदै हुनुहुन्छ, जापानमै हुनुहुन्छ, भाषामा कमजोर हुनुहुन्छ, भाषा बोल्न गाह्रो हुँदैछ, ग्रामर मिनिङ आउँदैन हो, पढ्नुपर्छ, याद गर्नुपर्छ है। जुन बेलामा जहाँ जतिखेर पनि, अर्थात् सुत्ने बेलामा पनि तपाईँहरूले ट्याक्कै भिडियो लगाउने, अडियो लगाउने, ट्याक्क लगाएर कानमा लगाएर सुत्ने, त्यो भयो भने ठ्याक्कै याद गुन्जिरहन्छ, कानमा गुन्जिरहन्छ, मनभित्र गुन्जिरहन्छ, त्यसपछि याद हुन्छ है। त्यस्तै तपाईँको अर्को रहेको छ एइगो। एइगो भनेको इङ्ग्लिस ल्याङ्ग्वेज हो। इङ्ग्लिस ल्याङ्ग्वेजलाई हामी एइगो भन्छौँ। त्यसपछि अर्को एइगो भनेको इङ्ग्लिस ल्याङ्ग्वेज हो भने निहोन्गो भनेको जापानिज ल्याङ्ग्वेज हो। निहोन्गो भनेको जापानिज ल्याङ्ग्वेज हो। लास्टमा गो मात्रै भनेको चाहिँ भाषा हो, ल्याङ्ग्वेज, भाषालाई चाहिँ के भन्छौँ त? गो भन्छौँ। एइगो इङ्ग्लिस ल्याङ्ग्वेज, निहोन्गो जापानिज ल्याङ्ग्वेज, गो मात्रै भनेको चाहिँ हाम्रो भाषा हो। त्यस्तै अर्को रहेको छ नान अर्थात् नानी भनेको चाहिँ what, what के हो भन्नुपर्दा नानी, what नान्देसका के हो भनेर, नान्देसका के हो अर्थात् नानी भनेर सोध्न सक्छु। त्यो चाहिँ what के भन्न खोजेको है। अनि अर्को रहेको छ सौदेश भनेको चाहिँ अँ त्यस्तै हो भन्नुपर्दा चाहिँ सौदेश, अँ त्यस्तै हो भनेर, सौदेशका भनेर सोध्यो भने चाहिँ त्यस्तै हो र भनेर सोधेको है। सौदेशका भनेर कसैले सोध्यो भने चाहिँ त्यस्तै हो र भनेर सोधेको। अनि हाइ सौदेश भन्छौँ नि हामीले, हाइ सौदेश भन्छौँ नि, अँ त्यस्तै हो भन्न खोजेको है। सौदेशका भनेको चाहिँ क्वेसन हो। अनि हामीले फेरि उत्तरमा हाइ सौदेश भनेको चाहिँ अँ त्यस्तै हो भन्न खोजेको है। विचार गर्नु होला है, यो जापानिज ल्याङ्ग्वेज मजा आउँछ पढ्दै जाँदा, सुन्दै जाँदा, स्टेप वाइज गर्दै पढ्दै जानुभयो भने तपाईँहरूलाई एकदमै मजा आउनेछ। भाषा त्यति गाह्रो होइन है, जापानिज भाषा सजिलो छ। त्यस्तै अर्को रहेको छ चिगाइमास। चिगाइमास भनेको चाहिँ गलत हुनु, गलत हुनु अर्थात् फरक पर्नु। नो it wasn't, तपाईँ you're रङ, तपाईँ गलत हुनुभयो, फरक पर्यो, गल्ती भयो भन्नलाई चाहिँ चिगाइमास भन्छौँ हामी त्यसलाई है। त्यस्तै अर्को पोइन्ट रहेको छ दौजो। दौजो भनेको चाहिँ हाइ दौजो भनेको कुनै सामान हामीले कस्टमरलाई दिनुपर्दा हाइ दौजो लिनुहोस् पनि भन्न मिल्छ त्यसलाई। हाइ दौजो भनेको सामान लिनुहोस्, हाइ दौजो कृपया जानुहोस् पनि भन्न मिल्छ। हाइ दौजो कृपया जानुहोस्, हाइ दौजो कृपया सामान लिनुहोस्, त्यस्तो हुन्छ है। यो दुइटै अर्थमा चाहिँ मिल्ने हुन्छ है यो दौजो भनेको चाहिँ। त्यस्तै अर्को रहेको छ, तपाईँहरू नझुक्किनु होला, आरिगातो गोजाइमा धन्यवादलाई दुई थरीको मिनिङ लाग्छ। एउटा दौमो छ, दौमो भनेको पनि धन्यवाद हो। नर्मल्ली हामीले साथीहरूलाई क्याजुअल्ली बोल्नु पर्दा, इन्फर्मल्ली साथीहरूलाई बोलचालको भाषामा चाहिँ धन्यवाद भन्नु पर्यो भने चाहिँ दौमो भन्न सक्छौँ है। त्यो चाहिँ क्याजुअल्ली, नर्मल्ली इन्फर्मल खालको, इन्फर्मल यो thank you त हो, धन्यवाद त हो, तर के त इन्फर्मल हो। अनि अर्को छ दौमो आरिगातो गोजाइमास भनेको चाहिँ यो चाहिँ एकदम पोलाइट खालको, फर्मल खालको धन्यवाद र स्ट्रङ thank you हो यो चाहिँ है। एकदम कसैले हामीलाई धेरै ठुलो सपोर्ट गर्यो, कसैले हामीलाई राम्रो गुण लगाएको छ है, कसैलाई हामीले चाहिँ धेरै धेरै धन्यवाद भन्नुपर्ने छ, एकदम पोलाइट फर्ममा, फर्मल फर्ममा चाहिँ भन्नुपर्ने छ भने चाहिँ हामी आरिगातो गोजाइमास, दौमो आरिगातो गोजाइमास भन्छौँ है। यो चाहिँ विशेष गरी हामीले कस्टमरहरूलाई बोल्नु पर्दाखेरि चाहिँ कस्टमर भनेको ओक्याकुसामाहरूलाई चाहिँ हामीले धन्यवाद भन्नुपर्दा विशेष गरी दौमो भन्दैनौँ कि आरिगातो गोजाइमास भन्छौँ है, आरिगातो गोजाइमास भन्छौँ। आरिगातो गोजाइमास भनेको पोलाइट फर्म हो। दौमो मात्रै भनेको धन्यवाद हो, तर त्यो चाहिँ नर्मल्ली इन्फर्मल साथीभाइहरूसँग क्याजुअल बोल्नुपर्दा प्रयोग गर्ने शब्द। हामीले विशेष गरी आजको यस भिडियोमा लेसन 2 को मिनिङहरू प्रनाउन्स गऱ्यौँ। मैले तपाईँहरूलाई लेखेर पनि देखाइदिएँ, सँगसँगै तपाईँहरूले पनि बोल्नुभयो, पढ्नुभयो र यसलाई अब एक एक गरेर नोट गर्न चाहिँ नछुटाउनु होला है। सँगसँगै बोल्नु भएपछि प्र्याक्टिस हुन्छ, तपाईँहरूलाई याद चाँडोभन्दा चाँडो याद हुन्छ। कपीमा नोट गर्नु होला, जतिखेर पनि पल्टाएर हेर्न सजिलो हुन्छ।
जापान जानु नै छ, जापानमै हुनुहुन्छ, भाषा सुधार गर्नुपर्ने छ, बिना भाषा सम्भव छैन, बिना पढाइ बिना सम्भव छैन। त्यसैले स्टेप वाइज हरेक च्याप्टरको ग्रामर, हरेक च्याप्टरको मिनिङ तपाईँहरूले पढ्नुहोला है त। यति भन्दै म तपाईँहरूसँग आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त सम्पूर्णलाई धन्यवाद भन्दै अर्को भिडियोमा हामी भेट्ने बाचा गर्दछौँ। फेरि पनि सम्पूर्णलाई धन्यवाद।